Hello guys, welcome back to my channel Sumi राईमा फेरि पनि स्वागत गर्न चाहन्छु। अनि आज पनि म चाहिँ तपाईँहरूको माझमा नयाँ भिडियो लिएर आइसकेको छु। अनि आजको भिडियो चाहिँ के छ भन्ने गर्दा आज चाहिँ हामी मकै गोड्नु जानु आँटेको। अनि आज चाहिँ मैले धेरै भयो नि त भ्लग नलिएको, भिडियो नलिएको। अनि आज चाहिँ त्यही अब दिउँसो मकै गोड्ने हाम्रो कार्यक्रम छ। अनि त्यही भएर मकै गोड्नुको लागि हामी चाहिँ जानु आँटेको। म चाहिँ अघि खाना खाएर 10 बजीको पर्खेको नि त। अनि खेतालाहरू चाहिँ भर्खरै आइपुगेको छ। अनि देख्न सक्नुहुन्छ एउटा अल्छे खेताला चाहिँ यहाँ छ। अनि यो मान्छेलाई तपाईँहरूले चिन्नुहुन्छ भने कमेन्ट गरिदिनु होला। यो बाँदा चिम्पाङजी जङ्गलबाट निस्केर आएको, अनि उसले नै खेदाएर यहाँसम्म ल्याएको। अनि यहाँभित्र हुनुहुन्छ हाम्रो खेतालाहरू चाहिँ चिया खाँदैछ, सेलिएको छैन भन्दै। यता देवार भाउजू, अनि यता नाना हुनुहुन्छ बाहिर। ऊ यहाँ बाहिर उसको बुढा छ नि त, अनि बुढी चाहिँ यता छ नि त।
उसको बुढा छ नि त, त्यो चाहिँ उसको बुढा चाहिँ सालीलाई दिएको अरे कि।
अनि भाइ चाहिँ यहाँनिर पुरै ओलनको हिसाब गर्दैछ। अनि यस्तै छ हाम्रो गाउँघर चाहिँ।
होइन छिटो गरौँ न, जाउँ हौ।
अनि गाइजहरू अब चाहिँ हामी जान लागेको, हाम्रो भिडियो अन्तिमसम्म हेर्दै गर्नु होला।
दुईजना दुईजना।
अनि गाइज हामी चाहिँ बारीमा आइसकेको छौँ। कसैले सुरु गरिसक्यो। यहाँ हेर्नु न, एकदम मलाई साह्रै हेप्छ। यही भिडियोबाट भन्न चाहन्छु, यो मान्छेलाई चाहिँ पुलिस ल्याउनु होला, लग्नु होला। यहाँ घरकै माथिल्लो गाह्रो हो नि त। अनि मकै चाहिँ यति धेरै छ।
कता कता खाने हो?
हौ त्यो नि हो, रेगुलर जानुपर्छ नि। यहाँ चाहिँ अस्ति हामी कतिजनाले होइन, सुरुमा 3जना, 4 5 6जनाले यहाँनिर चाहिँ घाँस काटिसकेको नि त 11मा चाहिँ। अनि परैसम्म देख्न सक्नुहुन्छ, पल्लो छेउसम्म मकै बढेर यत्रो यत्रो भइसकेको छ। यो मकै गोड्ने टाइम पनि बितिसक्यो नि त। परैसम्म छ, मलाई जानु अल्छी लाग्यो भरे हामी यहाँ पर छ अरूहरू। अनि मलाई उता जानु अल्छी लाग्यो। अनि म यहाँदेखि फर्केँ गाइसहरू। अनि आज हामी 4-5जनाले सक्छौँ कि सक्दैनौँ थाहा छैन। अनि हाम्रो भिडियो हेर्दै गर्नु होला। हाम्रो चाहिँ यस बनमाराहरू पनि रोप्नुपर्ने हुन्छ नि त।
त्यो वनमा नखिच, रोपेको छ जस्तो खिच्दैछ।
अनि प्लास्टिकहरू पनि लिएर एकदम हाम्रो खेतालाहरू चाहिँ ज्ञानी हुनुहुन्छ।
गतेको एकजना मकै रोपेको छैन।
अनि यो मान्छे चाहिँ बोल्नु मात्रै हो, पोहोर यता कामै गर्दैन नि त, अल्छी अल्छी नि।
एकजना मकै नरोपे भिडियो गर्छस्? साला भोरोकै
पोहोर चाहिँ दुःखले तराई गएको थियो नि त धान रोप्नु। अनि गोरु जोत्दाखेरि उसको अनै भाँची पठाएको अरे यो मान्छे। यो मान्छेलाई चाहिँ भर्सा काम कसैले नदिनु होला, यो मान्छेको काम छैन।
काम छैन,
यो मान्छेको नाम, असली नाम के हो भन्दाखेरि चाहिँ नि भेन्टे, भेन्टे।
नाम के?
यत्रो धेरै गोडिसक्यौँ कति।
दुईजनाको आएको छैन पसिना कहाँ हुँदैन।
हामीलाई यो 3जनाले चाहिँ गेजु गरेको गरेको छ। हाम्रो चाहिँ मेलो गएन अरे। तर यहाँ हेर्नुपर्छ गाइजहरू, आफ्नो आफ्नो स्टाइलको मेलो खन्ने व्यक्तिहरू छ। कोही यो नाक जस्तो बनाएर बसिरहेछ, कोही कहाँ जाने बाटो खनिरहेछ, कोही तल्लो छेउदेखि कुन ठाउँ जाने बाटो खन्दैछ भने यता भेना र मेरो मेलो चाहिँ एकदम स्टेटमा देखिरहेको छ अहिलेसम्म, एकदम राम्रो।
भित्तामा मेलो एउटा चाहिँ ढिलो मात्रै गरिबस्छ, एउटा चाहिँ उभि मात्रै बस्छ।
हाम्रो मेलो हेर्नु सक्नुहुन्छ, एउटा झार, एउटा झार छैन यहाँ त।
ढिलो मेलो पनि पर पर छ।
यहाँको हेर्नु सक्नुहुन्छ मकैहरू उखालेर
अल्छीहरू परेछ।
मकैहरू पछारेर
हाम्रो अब अझै यहाँदेखि उता छ गोड्नुपर्ने। अनि मेरो कोदाली यहाँ छ। अनि
कोदाली मात्रै त्यो देखाएर
म यहाँ छु, हेर्नु सक्नुहुन्छ पसिना तुरुरुरु झरेको। तर हामीलाई
हात मात्रै झरेको,
पसिना आएको छैन भने गाइजहरू, एकदम यहाँ दुखेको छ मेरो, यहाँ दुखेको छ एकदम, यहाँ घोचेको छ मलाई,
हात मात्रै झरेको देख्यो भने चाहिँ पसिना देखेन।
यस्तो छ। अनि हेर्नु सक्नुहुन्छ हाम्रो खेताला चाहिँ यस्तो उड्ने, के पो भन्दै थियो अघि, उडेर कहाँ पुग्यो भने चाहिँ फेरि अहिले यहाँ आइपुगेको छ।
यता गइजान्छ।
यता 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 जाँदै थियो अघि उडेर, फेरि यहीँ आएर खन्दै रहेछ गाइजहरू।
लाग्दो काम गरिराखेको
यतै काट्छौँ भन्दै हिँड्छ होइन हौ भन्दै अर्को चाहिँ ए
छोरा मान्छे भएर नि यत्तिको गनगन गर्ने मान्छे फर्स्ट टाइम देख्दैछु मैले, त्यो भएर एकदम गनगन नि निपी।
को चाहिँ साह्रो गनगनिँदै मकै भाँच्दै खन्दैछ साला।
अनि निपी पनि आज मकै गोड्दैछ नि त। अनि उसको चाहिँ आज रिजल्ट अरे। अनि अघि नै ट्राई गरेको एप्स डाउनलोड गर्नु भन्दैछ। अनि उसको चाहिँ अहिलेसम्म रिजल्ट कन्फर्म नभएको कारणले
आँसु चाहिँ आँखादेखि मुनि जमिसक्यो।
एकदम दुःख भइरहेको छ। अनि तपाईँहरूलाई यो हाम्रो मकैहरू देखेर छक्कै लाग्छ होला, हेर्नु सक्नुहुन्छ यो यत्तिको बाक्लो मकै कसरी गोड्दैछ होला भनेर तपाईँहरूले सुर्ता गर्नुहुँदैछ होला।
मकैको टुप्पीमा पक्रेर फेदमा।
हेर्नु न यस्तो डेन्जर बाक्लो मकै छ। अनि म चाहिँ अलिक पातलो बनाउन भन्छु, मान्छेहरू मान्दैन। हुनु त मान्छेहरूको सोच मिल्दैन भन्थ्यो, हो रहेछ। निपी अनि कुमार नाम गर्दै गर्दा कहाँ मिल्छ त? कुमार भनेको लामो पछाएर जाने, निपी भनेको सर्टकट। जे होस् विचार निपीको सर्टकट राम्रो हुन्छ। कुमार भनेको चाहिँ एकदमै, कुमार भनेको चाहिँ बाँझो, बाँझोमा चाहिँ केही हुँदैन नि त। अब कुमार भनेको चाहिँ एकदम कन्ने अर्थ जनाउँछ कि कुमारले चाहिँ। तर यो मान्छे तिनजनाको बाउ हो नि मान्छे। अनि तल्लो छेउमा हुनुहुन्छ लक्ष्मी, हाई गरिदिनु न।
को चाहिँ छ त्यसको नाम चाहिँ लक्ष्मी अरे।
अनि माथिल्लो छेउमा नुमा, अनि निपी, अनि सुनिता राई चाहिँ चिया पकाउनु गएको छ। अनि म चाहिँ
यो चाहिँ भोरोक
मलाई चिन्नुभयो होला गाइजहरूले। यो
भोरोक
मलाई यदि चिन्नु हुँदैन भने मलाई फेसबुकमा सर्च गर्नु होला, अनि तपाईँहरूले मलाई चिन्नु सक्नुहुन्छ।
भोरोक लेखेर
कतिजनाले मलाई यो अनुहार नयाँ देख्दै हुनुहुन्छ होला। म चाहिँ एकदमै नयाँ होइन, म चाहिँ पुरानो हो।
पुरानो कुखुराको अघि दलेको हो।
अनि किनभने
निपीले दुईटा ल्याइदिएको थियो कि, अनि दलेको कुखुरा।
के चाहिँ हौ कुखुरा चाहिँ किन दल्नुमा चाहिँ। यहाँ हाम्रो चाहिँ गाउँले स्टाइलमा भन्नुपर्दा चिया आइसकेको छ। अनि दिउँसो चिया खान्छु नि त। अनि यता चाहिँ दही खानु हुँदैछ दिदीले।
छेउमा त दही
गर्मीमा मिठो हुन्छ त, अमिलो।
जाऊ, तर पानी फिटेर खाऊ।
जानु गएर
यति जति नै छ,
ए नुमा आन्टी मलाई ल्याउनु ल।
पानी फिट न।
अनि ऊ कुमार रस निपी यति छ अब खन्नु।
दिदीलाई पनि पानी मैले खाएर पानी उसमा
त्यो मान्छे हल्ला गरेको सुनेर हौ।
ए वनमा साह्रै
दाना छोडिसकेछ।
अनि अब हामी चाहिँ चिया खानेछौँ।
बिउ फेर्नु राखी माग्नु भनेको त के के भनेर हाम्रो
अनि त नि अब हामी चिया खानेछौँ गाइसहरू।
यहाँको बारी फेर्नु पर्ने रहेछ भनेको त अँ मम्मी भनेदेखि। अनि
अन्त के के भन्छ नि, यो भेना कति गनगने रहेछ भनेर चाहिँ मैले आज मात्रै थाहा पाएको है। केटाहरू गनगने हुँदा त कस्तो नसुहाएको नि, बरु छोरी मान्छेलाई गनगन गर्नु सुहाउने, छोराहरूलाई चाहिँ नसुहाउने के।
पाएको त छोरा मान्छे, छोरी मान्छे गनगन गऱ्यो भने त नि पोथी धेर बास्यो भने धुरी कटाउनुपर्छ क्या छिट्टै।
यो एउटै बिउ यति राम्रो छ, बारी फेर्दा राम्रो हुने रहेछ भनेको त
अँ चिया कि चिया भन्ने कराइबस्छ, खानु नपाएको जस्तो।
अघिदेखि कति ढिलै त्यति ढिलो हुन्छ हौ त्यो।
खानै पाक्थेन क्या हौ, घरमा सायद खानु दिँदैन क्या हौ नानाले।
नानाले त दिँदैन नि, ओलन मात्रै दिन्छ।
के पानी आयो त? केटाकेटीहरू टाउको चाहिँ
नाना टोपी लाउनु।
टोपी लाउनु किन?
टाउको दुख्छ। ठुलो आउँदैन होला।
सानो सानो मात्रै होला, ठुलो भएपछि ठुलो हुन्छ नि त।
फेरि जुन पनि झन् आज झन् कति राम्रो पनि भइरहेको थियो। झन् त्यो नाकहरू खुम्चाउँदा त।
अब हेर्न यो कहाँ गएको यता
म चलाउँदा म पनि हुन्छ है।
के गर्छौँ होला नि,
यो मान्छे चाहिँ भने मैले चाहिँ नदेखाउने, म कुचु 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 गर्दैछु। म यहाँ उ मात्रै गर्दैछु कि उयो गरेको छ, चलाउँदै गर्दैछु कि यो नजाने नजाने रहेछ।
हिजै पकाएको
ओ भोरो त्यहाँ
मेसिनमा मकै पिस्दै रहेछ, त्यहाँ गर्दै रहेछ।
गहुँ लगेर गएको दिदीले।
गहुँ हौ।
ए हो, मलाई नि भरे दिनु ल अलिकति।
गाउँको पिठो के हुन्छ?
गाउँको पिठोको
यता मात्र ल्याउनु होला।
दुध रोटी, दुध रोटी एकदम मिठो हुन्छ गाइजहरू।
दुध रोटी अरे हौ, म त खाएको नि छैन। साँच्ची खाने भरे? कसले खाने?
कहाँ नुमाहरूकोमा हामी नि आउँछौँ ल।
एक दिन भनेको भरे नि त हो। अनि गर्ने गर्नुपर्छ।
गाइजहरू यहाँ हेर्नु सक्नुहुन्छ भेनाको झारमा गर्नु न हौ, यो देखाउँछु के घाउ, कसैले सहयोग गरिहाल्छ कि। भेनाको चाहिँ यहाँनिर हेर्नु न मेसिनले काटेको कस्तो खतरा भइरहेछ बी, किरा किरा जस्तै देखिरहेछ, कस्तो डेन्जर। दुख्दैन? बुइ लार्भा जस्तो, लार्भा जस्तो नि निपी लार्भा।
के जस्तो
अनि यो चाहिँ एकदम टेन्सनमा छ। ए टेन्सन नगर, पास भएको छ साँच्ची होला, टेन्सन नगर ल, पास भएको छस् क्या। अनि हाम्रो चाहिँ मेलो नि खनिसकेको छौँ गाइजहरू। यहाँनिर चाहिँ हामीले यता चाहिँ पानी पनि आयो नि त, अनि झार पनि उखालेको थियो र अनि हामीले सकिसकेको छौँ।
यता चाहिँ खनेन कि पानी आएर।
निप्पी कस्तो भयो? मजा आयो?
निप्पीले गर्दा आज हामीले मेलो सकेको। अनि बिहान चाहिँ नक्कल पार्दै यहाँ पछाडि गएको थियो, सकेन नि त लास्टमा। अनि इस कोन्दाली 3 घन्टामा 2 घन्टा
घन्टामै सकिएछ। 11:30मा पसेको ए म आउँदाखेरि
12 बजेको थियो।
तिमी अनि 2 घन्टामै सकिएछ।
पस्दा 12 बजेको थियो नि त। अनि हामीले चाहिँ आज यो सक्दैनौँ होला भन्ने अनुमान थियो। सधैँ चाहिँ निकै टाइम लाग्थ्यो नि त। अनि त्यही भएर त्यही हिसाबले खेताला बोलाएको। तर आज हामीले एकदम छिटो सकेको छौँ। देख्नु सक्नुहुन्छ हाम्रो मेलो चाहिँ कति गऱ्यौँ भनेर म तपाईँहरूलाई परैसम्म भिडियो गर्नेछु नि त।
पढाइ थिएन नि होइन।
अनि घाँसहरू पनि काटेको छौँ, अब एकछिन बोक्नुपर्ने हुन्छ। अनि पानी झरी परी भन्दो रहेछ। पानी झरीमा पनि मैले चाहिँ भ्लग बनाइराखेको छु नि त। अनि एकदमै मेरो भ्लगलाई माया गरिदिनु होला।
गाइजहरू मेरो तपाईँले
निप्पीको चप्ली देख्न सक्नुहुन्छ, बिजोग छ, हातमा बोक्न बरु। अनि त्यो पानी पर्दै पनि यस्तो धेरै दुःख गरेको छौँ हामी गाउँले।
गाइजहरू मलाई कतिको सुहाएको छ भने म आज फेल हुने रहेछ।
एकदम सुहाएको छ, पास हुन्छ
नसकेको भने चाहिँ यस्तो काम
निप्पी एकदमै आज पास हुन्छ भन्ने मलाई पुरै भइराखेको छ नि त। फेल हुन्छ भनेर चाहिँ मैले एक मनले पनि कल्पना गरेको छुइनँ नि त। अनि यहाँ तल हाम्रो पोखरी, माछा पोखरी, यहाँ तल घर, यो नेपियर धोसहरू हो। अनि मेरो प्लास्टिक चाहिँ कसैले बोकिदिएन। जुत्ताभित्र माटो पसेको अवस्था छ है। अब च्याउ पलाउने टाइम हो नि त, मात्दैन है यो च्याउले त, खानुहुने च्याउ पो त यो त। मेरो प्लास्टिक हो नि त यो चाहिँ। अनि प्लास्टिक पनि बोक्नु छु। अनि मेरो चाहिँ चियाहरू नि छ उम्रेको, यो चियाहरू टिप्नुपर्ने। हाम्रो चाहिँ यहाँदेखि झर्नुपर्ने हुन्छ नि त। यस्तो डेन्जर छ। म चाहिँ कोदाली फालेको अरे नि त। अनि मेरो प्लास्टिक पनि त्यहाँ होस्। अनि अब हामी झर्नेछौँ, निप्पी झर्दैछ बिस्तारै। अनि हाम्रो चाहिँ यहाँ घर बनाउँदै गरेको हेर्नु यस्तो बिजोग छ। ला कस्तो अप्ठ्यारो छ, कसरी झर्नु। Oh my God, oh हामी चाहिँ घर आइसकेको छौँ। भेना भिजेर लुन्जा भइसकेको छ। अनि हाम्रो यहाँभित्र भाइले के गर्दैछ होला भन्ने मलाई लागिरहेको छ। खाजा पकाउँदै रहेछ छु। आमा म लुगाकै साह्रो त्यो थाक बनाइरहेको। अनि हाम्रो चाहिँ खाजाको कार्यक्रम पनि भइसकिसक्यो।
अनिसालाई
अनि उता पर हुनुहुन्छ, अनि दिदीले खाँदै हुनुहुन्छ।
बालसँग टिकट
हाम्रो चाहिँ गाउँले खाजा यस्तै हुन्छ नि त, कहिलेकाहीँ सुक्खा चाउचाउ हुन्छ, कहिले आज चाहिँ चाउचाउ र चाम्रे पकाएको थियो नि त।
अनि मनै छैन भन्नेलाई चाहिँ के गर्नु त? होइन हौ, टाइम मिल्दैन टाइम मिल्दैन भन्दैछ।
अनि राँगाको मासु पनि एक दुईवटा छ।
जानु पनि मनै लाग्दैन हौ भन्दै थियो, टाइम पनि मिल्दैन भन्दैछ। झ्याउ लाग्छ अरे उसलाई।
निप्पी अनि नाना
को अरे? निसालाई।
अनि
ए माथि
त्यसो भन्दा गफ गरिरहेको छ दुईजना।
म चाहिँ हामी चाहिँ अब खाजा खाइसक्यौँ। अनि चिया, मेरो यहाँ चिया, अब खाजा खाइसकेर चिया खाँदैछौँ। मकै चाहिँ हामीले गोडिसकेको छौँ। अनि अब चाहिँ हामी आलु खन्नु जानेछौँ। अनि आजको भिडियो चाहिँ कस्तो लाग्यो होला, मन पर्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला गाइजहरू। अनि आजको भिडियो चाहिँ यति नै राख्नेछु। भन्नुभन्दा अगाडि नानाको चिया
चिया पोखेको छ हौ।
देख्न सक्नुहुन्छ, यो जाँड हो कि चिया हो म पनि जानेको छुइनँ होइन नाना चाहिँ। अनि हाम्रो तरकारी थियो, अनि अचार थियो, चिया हाम्रो। अनि आजको भिडियो चाहिँ यहीँ राख्दछु गाइजहरू।
मलाई टेन्सन लागिरहेको छ।
सबैजनालाई फेरि अर्को भिडियोमा आउनु।